A proper noun is a specific name given to a particular person, place or thing. कुनै व्यक्ति, स्थान वा चिजलाई जनाउने अर्थात् दिइएको विशेष नाम नै प्रपर नाउन हो भनेर बुझ्नु पर्यो। It always starts with a capital letter. यो क्यापिटल लेटरबाट सुरु हुन्छ। अङ्ग्रेजीमा लेख्दाखेरि क्यापिटल अक्षर, यसको सुरुको अक्षरलाई क्यापिटलमा लेख्नुपर्छ। No matter where it appears in a sentence. सेन्टेन्सको जुनसुकै ठाउँमा लेख्नुपर्ने अवस्था आयो भने लेख्नु पर्दा यसको शब्दको, प्रपर नाउनको शब्दको सुरुको लेटर चाहिँ, वर्डको सुरुको लेटर चाहिँ सधैँ क्यापिटलमा लेख्नुपर्छ। यो अनिवार्य छ। Proper nouns are unique names that help us identify one specific item, person or place from others in the same category. Proper नाउनले हामीलाई एउटै श्रेणीमा रहेका अन्य व्यक्तिहरूबाट अर्थात् अन्य चिजहरूबाट एक विशेष वस्तु वा व्यक्ति वा स्थान पहिचान गर्न मद्दत गर्छ। यसले कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई तोकेर बताउँछ। कमन नाउनले सिटी भन्यो भने प्रपर नाउनले कुन सिटी हो, काठमाडौँ हो कि पोखरा हो कि विराटनगर हो कि, त्यो सिटीलाई ठ्याक्कै तोकेर बताइदिन्छ। प्रपर नाउनले प्रपर इन्फर्मेसन दिन्छ। यसै गरी कमन नाउनले टिचर भन्यो, टिचरको क्याटेगोरीभित्र पर्ने सबै टिचरहरू पर्न सक्थे, तर प्रपर नाउनले म्याथ टिचर भनिसकेपछि म्याथको मात्रै टिचर भनेर बुझ्नु पर्यो। अनि कमन नाउनले बुक भनेर भन्दाखेरि बुक भनेको त जुनसुकै बुक पनि पर्न सक्छ त्यहाँ, तर प्रपर नाउनले के को बुक हो त, म्याथको बुक हो कि इङ्ग्लिसको बुक हो कि नेपालीको बुक हो कि, त्यो तोकेर बताउँछ। सजिलो तरिकाले बुझ्दा कमन नाउनले बेसिक इन्फर्मेसन मात्रै दिन्छ, कुनै पनि वस्तुको, चिजको नामलाई तोकेर बताउँदैन। त्यसले त्यसभित्र पर्ने कुरालाई चाहिँ जनाउँछ, तर ठ्याक्कै यो हो भनेर बताउँदैन। तर प्रपर नाउनले ठ्याक्कै यो हो, राम हो भने राम, सिटी सिटी होइन काठमाडौँ भन्छ, बुक होइन बुक मात्रै होइन म्याथ बुक भन्छ। त्यो भएर एक्ज्याक्टली तोकेर बताउने नामलाई प्रपर नाउन भनिन्छ। र यो प्रपर नाउन लेख्दाखेरि सेन्टेन्सको जुनसुकै ठाउँमा लेख्नु परे पनि यसको सुरुको अक्षर चाहिँ क्यापिटल लेटरमा लेख्नु अनिवार्य छ। Definition of proper noun. A proper noun names a specific person, place or thing. It gives more detail and tells us exactly who or what we are talking about. While common nouns, which are general names like city or dog, proper nouns tell us the actual name like New York or Charlie. अर्थात् प्रपर नाउनले कुनै पनि व्यक्ति, स्थान वा चिजहरूको नाम दिन्छ। यसले थप विवरण दिन्छ अर्थात् डिटेल इन्फर्मेसन दिन्छ र हामी को वा के को बारेमा कुरा गर्दैछौँ भनेर ठ्याक्कै बताउँछ। कमन नाउनहरूले चाहिँ सामान्य इन्फर्मेसनहरू मात्रै दिन्थ्यो, अर्थात् सहर मात्रै भन्थ्यो, कुकुर मात्रै भन्थ्यो, तर प्रपर नाउनले चाहिँ ठ्याक्कै इन्फर्मेसन दिन्छ, एक्ज्याक्ट इन्फर्मेसन दिन्छ। कुन सहर हो, काठमाडौँ हो, बुटवल हो, भैरहवा हो, जुन सहर हो त्यही सहरलाई जस्ताको त्यस्तै ठ्याक्कै बताइदिन्छ। को मान्छे हो, कसको विषयमा कुरा गर्दैछौँ भनेर ठ्याक्कै बताइदिन्छ। अब उदाहरणको लागि पर्सन्स नेममा चाहिँ कमन नाउनले गर्ल मात्रै भन्थ्यो भने प्रपर नाउनले एमा। कमन नाउनले केटी भनेर भन्थ्यो अर्थात् महिला भनेर जानकारी दिन्थ्यो भने प्रपर नाउनले सीता, गीता भनेर ठ्याक्कै को हो त्यसको ठ्याक्कै नाम बताउँछ। In this example, girl could be any girl, but Emma refers to specific person. केटी भनेर चाहिँ हामीले जो पनि हुनसक्छ भनेर बुझ्छौँ, जो पनि हुनसक्छ नि त केटी भनेर, तर एमा भन्नेले चाहिँ विशेष एमालाई मात्रै जनाउँछ भन्ने कुरा उदाहरणले प्रष्ट पार्छ। यसै गरी प्लेस नेम, कमन नाउनले प्लेस नेमलाई उदाहरणको लागि कन्ट्री भनेर भन्छ भने प्रपर नाउनले नेपाल अथवा इन्डिया भनेर तोकिदिन्छ। Country could refer to any country, but India refers to one specific country. अर्थात् देशले कुनै पनि देशलाई जनाउन सक्छ, तर भारत भनिसकेपछि त्यो भारत मात्रै भन्ने कुरा बुझिन्छ। देश भनिसकेपछि जुनसुकै देश पर्न सक्छ, तर भारतले भारत मात्रै भनेर तोकिदिन्छ।
यसैगरी अब ब्रान्डको नामको उदाहरण दिँदाखेरि कमन नाउनले फोन भनेर भन्थ्यो भने प्रपर नाउनले कुन फोन हो, आइफोन भए आइफोन भनिदिन्छ, स्यामसङको भए स्यामसङ भनिदिन्छ। Phone could be any phone, but iPhone is a specific brand. अर्थात् फोन कुनै पनि फोन हुनसक्छ, तर यसले आइफोनलाई नै तोकिदियो। यसैगरी अब प्रपर नाउन चाहिँ किन इम्पोर्टेन्ट छ त? Why proper nouns are important? Because they help us to talk about specific people, places or things. They give us clarity and avoid confusion. Imagine you want to meet a friend at a specific coffee shop, saying, "Let's meet at Starbucks." This is much more clear than saying, "Let's meet at a coffee shop." कुनै कफी सपमा भेटौँ भन्नुभन्दा फलानु ठाउँको फलानु कफी सपमा भेटौँ न भन्नु झन् बढी प्रष्ट हुन्छ। अब यसका की पोइन्टहरू। Proper noun always begin with a capital letter, even in the middle of a sentence. Example, capital लेटरबाट सुरु हुन्छ। यो वर्डको प्रपर नाउन लेख्दाखेरि प्रपर नाउनको सुरुको अक्षर सधैँ क्यापिटलमा लेख्नुपर्छ। Example, I am going to Paris tomorrow. Paris is capitalized because it is a proper noun, the noun of a specific city. Specific city भएको भएर चाहिँ पेरिसको सुरुको अक्षर अर्थात् पी चाहिँ क्यापिटलमा लेख्नुपर्छ। They refer to a specific entity, not a general group. Example, he visited the Eiffel Tower. The Eiffel Tower is a specific landmark, so it is a proper noun. यसले सामान्य भन्दा पनि विशेषतालाई जनाउँछ। आइफेल टावरको भ्रमण गर्नुभयो भन्ने जुन सेन्टेन्स छ, आइफेल टावरको ई चाहिँ सधैँ क्यापिटलमा लेखिन्छ, किनकि आइफेल टावर भनेको चाहिँ एक विशेष ठाउँ हो, चिनारी ल्यान्डमार्क हो। त्यो भएको भएर यसको आइफेलको ई चाहिँ सधैँ क्यापिटल लेख्नुपर्छ। More example of proper noun, पर्सनमा Michael Jackson, Queen Elizabeth, Elon Musk. यसै गरी प्लेसमा London, Mount Everest, Pacific Ocean. Things र ब्रान्डमा गुगल, कोकाकोला, माइक्रोसफ्ट इटिसी। अब यसलाई कमन नाउन र प्रपर नाउनको इक्जाम्पलमा कम्पेरिजन गरेर बुझ्दाखेरि अझै बढी सजिलो हुन्छ। कमन नाउनमा "The boy likes to read" हुन्छ भने प्रपर नाउनमा "David likes to read", अर्थात् बोय लाइक्स टु रिड चाहिँ कमन नाउनमा भयो। कस्तो खालको बोय भनेपछि बोयभित्र त जोसुकै पर्छ, तर प्रपर नाउनले डेभिड भनेर तोकिदियो। David likes to read, David पढ्न मन पराउँछन्। Here David is proper noun, telling us exactly which boy likes to read. डेभिडले हामीलाई कुन केटाले पढ्न मन पराउँछ भनेर बताउँछ। ठ्याक्कै बतायो नि त, डेभिडले चाहिँ पढ्न मन पराउँछ भनेर जानकारी दियो। यसै गरी by using proper noun, you make your language clear and specific. Instead of talking about general things, you can point to one specific person, place or thing. Proper नाउनले हामीलाई आफ्नो भाषा स्पष्ट र विशिष्ट बनाउन सहयोग गर्छ। सामान्य कुराकानीको बारेमा कुरा गर्नुको सट्टा हामीले एक विशेष व्यक्ति, स्थान वा चिजलाई औँल्याउन सक्छौँ।